आखिर बाघ भनेको बाघै हुँदो रहेछ भन्ने कुरा यति बेला देखिन थालेको छ। यस, बाघ जब जङ्गलबाट निस्किन्छ त्यति बेला स्यालहरूको भागाभाग हुन्छ। ओ my God, बाघको दहाड, त्यो दहाडले जङ्गलमा सबको सातो पुतो लान्छ। बाघको लुक्स नै काफी छ यार, अरू केही गर्नै पर्दैन, झम्टिनै पर्दैन, लुक्स नै काफी छ भन्ने कुरा यति बेला देखिएको छ। यस, म कुरा गर्दैछु चलचित्र राम नाम सत्यको र म कुरा गर्दैछु नेपाली चलचित्र क्षेत्रको असली बाघ टाइगर विराज भट्टको। विराज भट्ट, त्यसै गरी अर्का टाइगर सुशील श्रेष्ठ, त्यसै गरी आयुष सिंह ठकुरीको धमाकेदार बेजोड प्रस्तुति रहेको फिल्म राम नाम सत्यको फेरि अर्को पोस्टर आएको छ। जुन पोस्टर देख्दाखेरि फेरि बब्लु बवन्डर हुन्छ है, धमाका हुन्छ भन्ने कुरा देखिएको छ। चलचित्रको ट्रेलर आउँदैछ, ट्रेलरको उपलक्ष्यमा चाहिँ पोस्टरहरू पनि नयाँ नयाँ आउने क्रम जारी छ। प्रतिस्पर्धी चलचित्रहरूको हालत के होला, अब नआउने कुरा पनि छ, के छ स्थिति, यावत विषयमा हामी आज यस भिडियोमा चर्चा गर्नेछौँ। राम नाम सत्यको नयाँ लेटेस्ट अपडेट र रिभ्यूको साथ आइसकेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस फिल्म रिभ्यूसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको नयाँ पोस्टर के आएको छ। हेर्नुहोस्, बाघको पोस्टर जब जब आउँछ त्यति बेला प्रत्येक पोस्टरहरू युनिक लाग्छ, धमाका लाग्छ। विशेष गरी फोकस यहाँनिर बाघ असली टाइगर विराज भट्टमा फोकस गरिएको छ। सबैभन्दा फर्स्टमा ल्याएको पोस्टर जुन थियो खतरनाक त सबैभन्दा त्यो थियो फर्स्टको पोस्टर, जुन यसरी गाडेर चाहिँ गुन्डालाई चाहिँ धोबी हानेर चाहिँ यसरी चुरोट यसरी गरेको हो। त्यो पोस्टर सबैभन्दा अहिलेसम्मको पोस्टरमा बवाल चाहिँ त्यो थियो। तर पनि प्रत्येक पोस्टरहरू एक से एक बब्लु बवन्डर आइरहेका छन् भनेर भन्न सकिन्छ। त्यो पोस्टर आयो, पुरा यस्तरी हेरेको पोस्टर आयो, आमामामा यस्तरी हेरेको यहाँनिर आँखाको तल काटेको पोस्टर आयो भने अहिले फेरि पुरा बुलेट बाइक अगाडि बसेर चाहिँ खतरा तरिकाले स्वाग दिएको पोस्टर आएको छ। कस्तो आएको छ त एकचोटि त्यो पोस्टरलाई स्वर र केलाई हेलाउनु त। ल हेर्नुहोस्, आमामामा विराज भट्ट हेर्नुहोस् त माथि, आमामा आकाश पुरै कालो छ है, पुरै धुवाँ धुवाँ धुवाँ, रातो आगो बलेको अवस्था छ। हेर्नुहोस् रोयल इनफिल्ड, आमामामा बुलेट बाइक छ, बुलेट बाइक भुटु टु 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 चलाउने होला नि त विराज भट्टले। अनि त्यसपछि बुलेट बाइकलाई टक्क अडेस लाएर बसेका छन् विराज भट्ट। मुखमा फेरि अब सिगरेट त छुट्ने कुरै भएन होइन, हुन त धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर पनि अब चलचित्रमा त स्वाग, फेरि स्वागको लागि हिरोले फेरि चुरोट नखाइ हुँदै हुँदैन फेरि होइन, यो त सबैलाई थाहा छ। ल हेर्नुहोस्, आमामामा सिगरेट लिएका छन् होइन। त्यसपछि यतापट्टि हातमा हेर्न सक्नुहुन्छ, हातमा पुरा गन छ कि, गन हेर्नुहोस् कि गन, आमामा जुम गरेर म तपाईँलाई देखाउँछु। ए आमा, मेसिन गन छ के त्यो, सानोतिनो भाङ्रो गन हो र यार, खदुवा गन हो र। ए आमा, यहाँ त मेसिन छ, मेसिन पुरै भुटु टु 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 हान्ने खाले। तलपट्टि यत्रो त्यो लामो गोली भरेर चाहिँ ड्याङ्ग हालेर चाहिँ भट्ट ट ट ट ट पार्ने खालको चाहिँ गन चाहिँ लिएका छन्। र पुरै गनबाट पनि अलिअलि आगो निस्किएको छ है पुरा। के हो यस्तो पुरा यो भुटुटुटु पार्दै चाहिँ त्यो सिगरेट खाने हो कि के हो स्टाइल यस्तो होइन। अनि पुरा खुट्टा यस्तरी अगाडि पुरा पसारेका छन् होइन, टक्क लाएर हुडी टाइपको होइन चाहिँ ज्याकेट लगाएका छन्, गलबन्दी कालो लगाएका छन्, हातमा पुरा औँठी त्यस्तै छ। त्यसपछि हल्का यस्तो बाला जस्तो पनि टाइपको छ लेदरको होइन, दारी पुरा छ होइन, आँखा यहाँ गरेको छ पुरा हल्का के टेन्सन मोडमा चाहिँ स्वाग गरेको अवस्थामा चाहिँ छन्। माथि लेखिएको छ trailer releasing this Thursday 1:23 PM। अब 1 बजेर 23 मिनट सबैलाई थाहा छ, 1 बजेर 23 मिनट किन भन्दाखेरि 1 2 3 राम नाम सत्य, त्यो हिसाबले चाहिँ 1 बजेर 23 मिनट छानिएको हो। भनेपछि यो पोस्टरले फेरि एउटा के भाइब्स दियो भने विराज भट्ट अलिकति राउडी टाइपको केटा हुँदो रहेछन् यो चलचित्रभित्र देखिएको छ। हुन त हेरोइनसँग रोमान्स गर्ने रोमान्टिक पनि छन् उनी होइन, गीतहरूमा हामीले देखियो बसन कान्छी दिउला नि तिमलाई पछ्यौरी मलमल धागोले बाटेको, सो पुष्पा भट्टसँग रोमान्स, त्यसै गरी अर्को हेरोइनसँग पनि रोमान्स चलिरहेको छ, रोमान्सका किङ पनि बन्ने देखिएको छ यहाँभित्र होइन। रोमान्स र एक्सन दुइटै मिक्सअप भएको बब्लु बवन्डर। अब रोयल इनफिल्ड बुलेट पछाडि चाहिँ टक्क हिरोइनहरूलाई लिएर हिँड्ने होला, घुमाउने होला, स्वाग पारामा हिँड्ने होला। त्यसपछि उनको परिवारमा के अत्याचार गरिदिन्छ होला गुन्डाहरूले, त्यसपछि टेन्सन माथा खराब हुन्छ उनको। त्यसपछि उनी डोमेस्टिक भाइलेन्स गरी देश सक्ने भए पनि म वाइल्ड भइदिया, यस्ता यस्ता डाइलगहरू हानेर चाहिँ टक्क लाएर चाहिँ स्वाग पारामा चाहिँ गुन्डाको साम्राज्य सखा पार्छन् भन्ने कुरा चाहिँ देखिएको छ।
अब यो 101 बब्लु पोस्टरहरू आउँदाखेरि यति बेला विरोधीहरू पनि डराएको अवस्था छ। हुन त यो पोस्टरभन्दा अझै फर्स्टमा ल्याएको पोस्टर अझै बबाल छ भन्ने कुरा चाहिँ चलिरहेको छ, यो चाहिँ मैले पनि मान्छु। सुरुमा ल्याएको पोस्टर जुन थियो फर्स्ट लुक पोस्टर, त्यो जस्तो बबाल त पछि आएका पोस्टरहरू छैनन् त्यस्तो त्यो लेभलको, तर पनि 101 बब्लु बबन्डर पोस्टरहरू छन् अहिले पनि भनेर भन्न सकिन्छ। अब विरोधीहरूको सातो गइरहेको छ, फ्यानहरू खुसी भइरहेका छन्। अब प्रतिस्पर्धी चलचित्रहरू के होला त? बलेको फिल्म आउँदैछ डल्ले डन, त्यसै गरी 6 6 36को आँकडा पनि आउने भन्ने कुरा हो। अब नआउने भयो। दानवीकी हिरोइन पूजा शर्मा, रेखा थापा, निरुता सिंह, यी बहिनीहरू पनि आउने कुरो थियो, खोइ केही पनि कन्टेन्ट छैन। अब नआउने त पक्का पक्की नै भयो लगभग होइन। अब बलेको फिल्म चाहिँ आउँछ कि भन्ने चाहिँ लागेको छ, आयो भने चाहिँ भिडन्त के होला त? यहाँ आफैमा एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसै गरी अर्को भारतीय फिल्मसँग पनि भिडन्त हुँदैछ अक्षय कुमारको। अब त्यो फिल्मलाई सिङ्गल सिङ्गल भिडन्तमा चाहिँ विराज भट्टले धोबी धुलाई गर्न सक्लान् कि नसक्लान् त? अक्षय कुमारको यति बेला अलिकति सातो जाने देखिएको छ, किनभने अरू लुते लाङ्रे हिरोहरूको फिल्म आएको भए चाहिँ भन्न सकिन्थेन के हुन्थ्यो, तर बाघै आइसकेपछि अब अक्षय कुमारको पनि केही लाग्दैन। अक्षय कुमार हो खेलाडी हुन्, कताको? बलिउडको। बलिउडमा पनि आजकल उनको फिल्म त त्यति चल्न छोडेको छ होइन, बरु रणवीर कपुर, रणवीर सिंहहरूको अहिले दबदबा छ। अक्षय कुमारको खोइ दिनै गएको हो कि के हो, 1 से 1 फ्लप भइरहेको छ अक्षय कुमारको फिल्महरू। अब अक्षय कुमारको यो नयाँ फिल्मलाई चाहिँ राम नाम सत्यले नेपालमा धोबी धुलाई गरेर गोरु चुटाई गरेर बक्स अफिसमा एकलौटी राज गर्यो भने बल्ल भन्न सकिन्छ, बाघको पावर देख्यौ नि केटा हो भनेर भन्न सकिन्छ। किनभने बाघ हो यार, जङ्गलको बाघ जब आउँछ नि, निस्किन्छ नि जङ्गलबाट, गुफाबाट निस्किन्छ नि, त्यति बेला स्यालको भागाभाग त हुनै पर्यो नि। हो, यति बेला राम नाम सत्यले पनि अन्य फिल्महरूलाई, विशेष गरी भारतीय फिल्महरूलाई चाहिँ भगाउँछ कि भन्ने देखिएको छ। हुन त धुरन्धर 2सँग पनि भिडन्त हल्का हल्का हुने देखिएको छ। हुन त धुरन्धर 2 अब त्यति बेलासम्म त धेरै कमाइसकेको हुन्छ, हलबाट अब निस्के पनि फरक नपर्ने फिल्म हुन्छ, त्यही भएर त्यससँगको भिडन्त चाहिँ हामीले नमानौँ। तर अक्षय कुमारको फिल्मसँग चाहिँ सिङ्गल सिङ्गल भिडन्त गरेर चाहिँ डेन्जर धोबी धुलाई गर्नुपर्छ। यसको लागि दर्शकहरूले पनि साथ सपोर्ट दिनु होला। अलिकति डर चाहिँ के छ भन्दा परिवर्तन फिल्म जस्तो, बलिदान फिल्म जस्तो, विशेष गरी अझै नरसिंह अवतार फिल्म जस्तो रिपिटेड कन्टेन्ट, एउटै जुन नेपाली फिल्ममा एक्सन फिल्म भन्ने बित्तिकै जे बन्छ नि, अलिकति नेता टाइपको, आपराधिक टाइपको, अनि त्यसले चाहिँ अत्याचार गर्ने हिरोको फ्यामिलीलाई, त्यसपछि हिरोले बदला लिने हो, त्यस्तो टाइपको मात्रै एउटै रिपिटेड कन्टेन्ट भइदियो भने चाहिँ फेरि अलिकति गाह्रो हुनसक्छ। नत्र भने युनिक कन्टेन्ट छ, धनगढी स्टाइलमा पुरै दिएको कन्टेन्ट छ र कथावस्तु पनि एकदमै नयाँ फ्लेभरको कथावस्तु छ भने पक्कै पनि यो फिल्मले फाड्न चाहिँ फाँड्छ भन्ने चाहिँ मैले प्रष्ट सम्भावना देखेको छु। इभन यतिसम्म फाँड्छ कि 12 गाउँको रेकर्ड पनि ब्रेक गर्न सक्छ। 12 गाउँको रेकर्ड यो वर्ष 2082 सालमा सबै एक्सन फिल्महरू फ्लप भए, एउटा मात्रै एक्सन फिल्म अब सफल हुने सङ्केत देखिएको छ, त्यो हो राम नाम सत्य। दर्शकहरूले पनि साथ सपोर्ट दिनुहोला, यो चाहिँ मेरो अनुरोध रहेको छ। अब हेरौँ कन्टेन्ट पनि कतिको दमदार छ, त्यो समयले नै बताउनेछ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भोलि ट्रेलर आउँदैछ, ट्रेलरको स्पेसल रिभ्यू भोलिको दिनमा ल्याउने नै छु। फिल्म हेर्नको लागि, विराज भट्टको फिल्म हेर्नको लागि, सुशील श्रेष्ठको फिल्म हेर्नको लागि, आयुष सिंह ठकुरीको फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। हुन त आयुष सिंह ठकुरी भइसकेपछि अलिकति टिकटकमा यताउतामा चाहिँ प्रचार प्रचार पनि बवाल हुने देखिएको छ। मार्केटिङ त यो फिल्मको कडै हुन्छ, यसमा कुनै डाउट छैन। तर एउटा कुरा चाहिँ बवाल हुनु पर्यो, कन्टेन्ट बवाल भयो भने यसले यति ठुलो सुनामी ल्याउँछ कि सुनामी पनि डराउँछ, यो पक्का हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू चाहिँ राम नाम सत्य हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ, विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी अथवा कसको, कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.